स्वागत छ तपाईहरुलाई मेरो यो युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुको अगाडि आरम्भ चौतारी लघुवित्तीय वित्तीय संस्था लिमिटेडले ल्याएको भ्याकेन्सीको सम्पूर्ण अपडेट लिएर आएको छु। उक्त कम्पनीले आज माघ 20 गते आइतबारका दिन निम्न कर्मचारी आवश्यकताको भ्याकेन्सी आह्वान गरिएको छ, जसमा तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ। म यहाँ भ्याकेन्सी नोटिस तपाईहरुको अगाडि लिएर आएको छु र भिडियोलाई अगाडि गर्नुभन्दा पहिला भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू, किनभने आगामी दिनमा पनि हामी यस्तै यस्तै भ्याकेन्सीका ताजा ताजा अपडेटहरू तपाईको अगाडि ल्याउनेछु। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। आरम्भ चौतारी लघुवित्तीय वित्तीय संस्था लिमिटेड जुन कि नेपाल राष्ट्रिय ब्याङ्कबाट घ वर्गको इजाजत पत्र प्राप्त राष्ट्रिय स्तरको संस्था हो। हाल नेपालको 7 प्रदेशमा 53 जिल्लामा 135वटा शाखा कार्यालयहरू मार्फत लघुवित्तीय कार्यक्रम सञ्चालन गरेको यस वित्तीय संस्थाका लागि निम्नलिखित पदमा कर्मचारी आवश्यक भएकोले इच्छुक योग्य नेपाली नागरिकबाट हालसालै खिचिएको पासपोर्ट साइजको फोटोसहितको दरखास्त निवेदन, आफ्नो बायोडाटा, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यता, कार्य अनुभव सम्बन्धी विवरण सहित केन्द्रीय कार्यालय बनेपा 10 काभ्रेपलाञ्चोक वा इमेल vacancy.arambhchautari@gmail.com विज्ञापन प्रकाशन भएको मितिले 15 दिनभित्र कार्यालयमा आइपुग्ने गरी दरखास्त आवेदन आह्वान गरिन्छ भनेर यहाँ लेखिएको छ साथीहरू। अर्थात् आज जुन माघ 20 गतेको दिनले मितिले 15 दिनभित्र कार्यालयमा आइपुग्ने गरी कार्यालय पुगेरै यसमा आवेदन दिन सकिनेछ भनेर उल्लेख गरिएको छ साथीहरू। अब यहाँ तल तालिकामा हामी विज्ञापन नम्बर हेर्न सक्छौँ। विज्ञापन नम्बर 1 8182 पद वरिष्ठ अधिकृत, अधिकृत सहायक अधिकृत, कार्यक्रम अधिकृत, श्रेणी अधिकृतको लागि छ र आवश्यक सङ्ख्या भने केही सङ्ख्यामा माग गरिएको छ। र आवश्यक न्यूनतम योग्यताको बारेमा भन्नुपर्दा मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह उत्तीर्ण गरी लघुवित्तीय वित्तीय संस्थामा क्रमशः 5 वर्ष, 4 वर्ष र 3 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ भनेर उल्लेख गरिएको छ साथीहरू। अर्थात् यसमा क्वालिफिकेसन भने ब्याचलर पास गरेको माग गरिएको छ र प्रदेशको मातहतमा रही अनुगमन अधिकृत वा कार्यक्रम अधिकृतको रूपमा कार्य अनुभव भएकोलाई प्राथमिकता दिइनेछ साथीहरू। र यो चाहिँ रिलेटेड फिल्डमा कार्य अनुभव भएकालाई बढी प्राथमिकता दिइनेछ भनेर लेखिएको छ। अब विज्ञापन नम्बर 2 8182 हेर्नुपर्दा पद सुपरभाइजर, वरिष्ठ सहायक र शाखा प्रबन्धक श्रेणी सहायककै लागि छ र आवश्यक सङ्ख्या यसमा पनि केही सङ्ख्यामा माग गरिएको छ। र यसमा आवश्यक न्यूनतम योग्यताको बारेमा भन्नुपर्दा मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता प्रमाणपत्र त वा +2, जसलाई हामी +2 भन्छौँ, प्रवीणता प्रमाणपत्र +2 पास गरेको वा सो सरहको परीक्षा उत्तीर्ण गरी सुपरभाइजरको लागि लघुवित्त संस्थामा कम्तीमा 4 वर्ष, वरिष्ठ सहायकको लागि लघुवित्त संस्थामा कम्तीमा 3 वर्ष र कार्य अनुभव भएको हुनुपर्नेछ र स्नातक तह वा ब्याचलर गरेकाहरूलाई प्राथमिकता दिइनेछ भनेर लेखिएको छ साथीहरू। अब यसमा विज्ञापन नम्बर 3 8182 पद सहायक, श्रेणी सहायक र आवश्यक सङ्ख्या केही सङ्ख्यामा माग गरिएको छ र यसमा पनि आवश्यक न्यूनतम योग्यता पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता प्रमाणपत्र यसमा पनि +2 गरेको हुनुपर्नेछ साथीहरू, उत्तीर्ण भएको हुनुपर्नेछ र लघुवित्तीय वित्तीय संस्थामा कार्य अनुभव भएकोलाई प्राथमिकता दिइनेछ। जसको लघुवित्तीय वित्तीय संस्थामा कार्य अनुभव छ उहाँहरूलाई पनि प्राथमिकता दिइनेछ भनेर लेखिएको छ साथीहरू। र तल चाहिँ यहाँ यसमा थप जानकारीमा हामी हेर्न सक्छौँ कि एकमा माथि उल्लेखित सम्पूर्ण पदहरूका लागि इमेल, इन्टरनेट लगायत कम्प्युटर सञ्चालन सम्बन्धी राम्रो ज्ञान भएको हुनुपर्नेछ साथीहरू। माथि उल्लेखित सबै पोस्टहरूका लागि उम्मेदवारहरूलाई भने कम्प्युटरको राम्रो नलेज भएको हुनुपर्नेछ भनेर उल्लेख गरिएको छ। र उमेर हदको बारेमा भन्नुपर्दा अधिकृत तहको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको र सहायक तहको लागि भने 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ र महिलाको हकमा पनि थप 5 वर्ष थप गरिएको छ साथीहरू। र यसमा नेपाल बाहिरका शिक्षण संस्थाबाट प्राप्त शैक्षिक प्रमाणपत्रहरू भए समक्षता निर्धारणको प्रमाणपत्र पेश गर्नुपर्नेछ। यसरी नै 4मा, 5मा र 6मा थप यहाँ सूचना नोटिसहरू दिएको छ, जसमा हामी 5मा दरखास्त फारम यस वित्तीय संस्थाको वेबसाइटमा राखिएको दरखास्त फारम वेबसाइटमा डाउनलोड गर्न सकिनेछ। जुन दरखास्त फारम छ तपाईँहरू यसमा कम्पनीले 6 नम्बरमा दिएको वेबसाइट www.arambhachautari.com हेर्न सक्नुहुन्छ साथीहरू। यसमा गएर आफै डाउनलोड गरेर तपाईँहरू यो फारम डाउनलोड गरेर भर्न सक्नुहुन्छ साथीहरू। र यसरी नै तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, नोटमा हितपूर्वक परेका दरखास्तमध्ये छनौट सूचीमा परेका उम्मेदवारहरूलाई मात्र अन्तर्वार्तामा बोलाइनेछ भनेर पनि यहाँ उल्लेख गरिदिएको छ साथीहरू। यो चाहिँ कम्पनीको रुल्स हो। दरखास्तमध्ये छनौट सूचीमा परेका उम्मेदवारहरूलाई मात्र आवेदनमा अन्तर्वार्तामा बोलाइनेछ भनेर लेखिरहेको छ। यसमा तपाईँहरू अब यो थियो साथीहरू कम्पनीले खुलाएको भ्याकेन्सीको सम्पूर्ण जानकारीहरू। यदि तपाईँहरूलाई कुनै जिज्ञासा र प्रतिक्रिया छ भने कृपया कमेन्ट गरिदिनु होला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। र भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुको लागि धेरै धेरै धन्यवाद।